हिंसा शब्द संसदको रेकर्डबाट नहटाएसम्म प्रतिनिधि सभाको अवरोध जारी राख्ने माओवादीको निर्णय। आफूहरूले उठाएको विषयमा सत्तारूढ दल गम्भीर नभएको भनाई। माओवादी आफ्नो अडानबाट पछि नहटेपछि आइतबारको प्रतिनिधि सभा बैठक सूचना टाँस गरेर स्थगित। प्रतिनिधि सभालाई सहज रूपमा अघि बढाउने विषयमा सभामुख देवराज घिमिरेले राष्ट्रिय दलका प्रमुख सचेतक र सचेतकसँग छलफल। सदनको गतिरोध हटाई सहज रूपमा सदनलाई अघि बढाउन आग्रह। सदनको नियमावली अनुसार सबै दल अघि बढ्नुपर्नेमा एमालेको जोड। कुनै एक सांसदले सदनमा बोलेका कुरालाई लिएर संसद नै अवरुद्ध गर्नु उचित नहुने कंग्रेस प्रवक्ता डाक्टर प्रकाश रणमतको भनाई। विपक्षमा हुँदा प्रतिक्रियात्मक र सत्तापक्षमा हुँदा रक्षात्मक हुने कुरा उचित नभएको जिकिर। सभामुखको पहलको अभावका कारण संसद बैठक बस्न नसकेको माओवादी सांसद लेखनाथ दाहालको प्रतिक्रिया। कंग्रेस एमालेबीच 7 बुँदे सहमति भएपछि मुलुकको परिवर्तनकारी शक्तिलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको टिप्पणी। अख्तियारद्वारा आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रस्तुत। सो अवधिमा 26,918 उजुरी परेकोमा 13,593वटा उजुरी तामेली गरिएको उल्लेख। रोमानियाका राजदूत डानियल मारियान सेजोनभ तानद्वारा प्रधानमन्त्री केपी ओलीसँग भेट। द्विपक्षीय हितका विविध विषय तथा सहयोग आदान प्रदानबारे छलफल भएको जानकारी। बेथिति र विचलनका विरुद्ध आवाज उठाउन खोज्दा सरकार छोड्नु परेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। गिरिबन्धु टी स्टेटको 51 बिघा जग्गाका स्थानीयलाई न्याय दिलाउन पहल रहने आश्वासन। प्रहरी र सशस्त्र प्रहरी बललाई ऊर्जाशील र थप व्यावसायिक बनाउन प्रयत्नशील रहेको गृहमन्त्री रमेश लेखकको भनाई। सुरक्षा निकायलाई समय अनुकूल थप सुदृढ तथा सबल बनाउन विद्यमान ऐन कानून परिमार्जन गर्न विधेयकको काम अघि बढेको उल्लेख। भ्रष्टाचारीलाई जोगाउन वर्तमान सरकार बनेको माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको टिप्पणी। माओवादीको जनयुद्धलाई होच्याउने काम सत्तापक्ष सांसदबाट भएकाले प्रतिवाद गर्नु परेको धारणा। चीन र भारतको बढ्दो विकासले पश्चिमा दृष्टिकोणको असर नेपालको राजनीतिमा परिरहेको एमाले महासचिव शङ्कर पोखरेलको तर्क। नेपालले पश्चिमको आँखाबाट नभई एसियाको आँखाबाट समृद्धिको सपना देख्न थाल्नुपर्ने भनाई। पत्रकार सुधीर शर्माको पुस्तक हिमाल पारीको हुरी र भिक्षु व्यापार र विद्रोह पुस्तक सार्वजनिक। कंग्रेस महामन्त्री गगन थापाद्वारा पुस्तकमाथि चर्चा। हनुमान ढोका अगाडि इन्द्रध्वज सहितको लिङ्ग ठडाइएसँगै काठमाडौँमा इन्द्रजात्रा सुरु। जात्रामा गणेश, भैरव र कुमारीको रथयात्रा, विभिन्न देवी देवताको पूजा र नाचगान गरी 8 दिनसम्म मनाइने। साना डिजिटल कारोबार गर्दा निशुल्क गर्न पहल गर्ने प्रधानमन्त्री केपी ओलीको भनाई। पछिल्लो समय मोबाइल बैंकिङ ट्रान्सफर गर्दा लाग्ने शुल्क अत्याधिक भएको विषयमा आफ्नो ध्यानाकर्षण भएको उल्लेख। यस विषयमा सम्बन्धित अधिकारीसँग छलफल गर्ने प्रतिबद्धता। प्रस्तावित 17 राजदूतबारे निर्णय गर्न आइतबार बोलाएको संसदीय सुनवाई समितिको बैठक अनिश्चितकालका लागि स्थगित। संसद बैठकमा जानुपर्ने भएको भन्दै बैठक स्थगित गरेको सभापति ईश्वरी देवी नेउपानेको भनाई। एजेन्डा र विचारको हिसाबले माओवादी केन्द्र नै देशको पहिलो पार्टी भएको उपमहासचिव वर्षमान पुनको दावी। कंग्रेस र एमाले बिस्तारै कमजोर बन्दै गएको तर्क। जनता र समाजवाद उन्मुख गणतन्त्रको पक्षमा उभिएर सङ्घर्ष गर्ने बेला आएको भनाई। नेपाली र अमेरिकी सेनाबीचको चौथो संस्करणको सैनिक अभ्यास आइतबारदेखि सुरु। संयुक्त अभ्यास काठमाडौँ, मकवानपुर र धादिङमा हुने। खोज तथा उद्धारलाई प्रभावकारी बनाउन अपनाउनु पर्ने विधि तथा प्रक्रियाका सम्बन्धमा ज्ञान आदान प्रदान हुने। यो वर्ष सन् 2024मा देशभर 9,486 जनामा डेङ्गी संक्रमण पुष्टि। यो अवधिमा संक्रमणबाट 6 जनाको मृत्यु। हुम्ला बाहेकका 76 जिल्लामा डेङ्गी फैलिएको उल्लेख। बजारमा पक्नेक्सी परिसूचक आइतबार 50.73 अङ्कले घटेर 2637.79 बिन्दुमा बन्द। यस दिन 10 अर्ब 33 करोड 9 लाख रुपियाँको सेयर खरिद बिक्री भएको जानकारी। नेपालमा सुनको मूल्यले दैनिक नयाँ रेकर्ड बनाउँदै आइतबारका लागि सुनको भाव प्रति तोला 1,56,800 रुपियाँ कायम। चाँदीको मूल्य पनि तोलामा 40 रुपियाँले बढेर 1900 रुपियाँमा कारोबार। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालद्वारा 2 दिनभित्रै पदबाट राजीनामा दिने घोषणा। जनताले इमानदारीको प्रमाणपत्र नदिएसम्म मुख्यमन्त्रीको पदमा नफर्कने उल्लेख। जनता आफू विरुद्ध भएको थाहा भएपछि केजरीवालले स्टन्ट गरेको भाजपाको टिप्पणी। भेनेजुएलाका राष्ट्रपति निकोलास मादुरोको हत्या गर्ने योजना बनाएको आरोपमा 6 जना विदेशी नागरिक पक्राउ। पक्राउ पर्नेमा 3 जना अमेरिकी, 2 स्पेनिस र 1 जना चेक नागरिक रहेको उल्लेख। अमेरिकाद्वारा आरोप अस्वीकार। हाइटीमा ट्याङ्कर विस्फोट हुँदा कम्तीमा 24 जनाको मृत्यु, 40 जना घाइते। घाइतेलाई मिरागोइन स्थित सेन्ट थेरेसी अस्पतालमा उपचारका लागि लगिएको उल्लेख।
विभागीय टोली नेपाल एपिएफ क्लब एन्फा महिला लिगको शीर्ष स्थानमा उक्लियो। आइतबार भएको खेलमा कर्णाली प्रदेशलाई 6-0 गोल अन्तरले पराजित। एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता। पोखरा महानगरद्वारा ऐतिहासिक काँस्य पदक विजेता पलेसा गोवर्धनलाई 2,22,222 रुपियाँ नगदसहित सम्मान। गण्डकी प्रदेशको खेलकुद मन्त्रालयले पनि पलेसालाई 1,50,000 रुपियाँ प्रदान। यस्तै कास्की जिल्ला तेक्वान्दो सङ्घले पलेसालाई 51,000 सहित सम्मान। नेपालले आइसिसी विश्वकप लिग 2 अघि अमेरिकासँग 3 T20I series खेल्ने। सिरिज अक्टोबर 17, 19 र 20मा ग्रान्ड पेरी क्रिकेट रङ्गशाला डालसमा हुने। एभरेस्ट महिला भलिबल लिगको ट्रफी सार्वजनिक। असोज 14देखि 19 गतेसम्म हुने प्रतियोगितामा 6वटा टिमले प्रतिस्पर्धा गर्ने।